भोलि चाहिँ अब 1 गते हो नि त सङ्क्रान्ति। 1 गते भनेको त थाहा छ नि कि छैन? त्यो पनि भन्नुपर्छ। भोलि माघे सङ्क्रान्ति 1 गते, माघको 1 गते होइन। अनि मासु त खानु पर्यो, अनि जान भ्याउँदिनँ अचेल भोलि। I'm working woman, busy woman. अनि त्यस पछाडि फोन हान्छु। अब फेरि यो के के नाम भनेर सेभ गर्नुहुन्छ हौ, हेर्नु न हौ, यहाँ मैले के भनेर सेभ गरेको छु। खसी काट्ने भाइ। ल हानिदिउँ न त फोन। त्यति नभन्दा नि अब बुइनी ज्वाइँलाई बोलाएको छ, दिदी भिनाजु बोलाएको छ होइन। अब यसो मासु त खुवाउनु पर्यो, मासु खानेलाई त होइन त। उठाउँदैन फेरि, खसी काट्नै व्यस्त छ कि के छ केटा। खै त कहाँ गयो? के हिँडो विदेश हौ, विदेश जान्छु दिदी पोसाएन भन्थ्यो। हेलो ए भाइ, ए ए ए नमस्ते नमस्ते नमस्ते, राम राम। कहाँबाट नमस्ते हान्यौ आज? ल के छ अनि खबर? अनि किन यत्रो बेर लाग्यो त फोन उठाउन? ए आन्द्रा बुढी दुधै थियो। अनि आज कतिवटा खसी काटेको? ए यहाँ सुन न भाइ, माघे सङ्क्रान्तिलाई क्या यसो के गर्नु अब, गाउँमा काट्न छोडी गए। गाउँमा काट्यो भने पैसै उठ्दैन अरे, पैसा दिँदैनन् अरे। राम्रो मासु लगेर खाए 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 खाए, उग्राए उग्राए उग्राए, लास्टमा मासुको पैसै तिर्दैनन् अरे। अब पसलमा भए त नि हाताहाती हुन्छ नि त नगदी, त्यही भएर गाउँमा त काट्न छोडेँ। मलाई पो असल भयो नि, अब म पैसा दिइराख्ने मान्छे, एउटाले गर्दा ठ्याप्पै काट्न छोडेँ। अँ यस्तो क्या भाइ, 2 किलो खसीको, 2 किलो बोकाको। यो बोको थाहा छ नि, बोको भनेको। ल दुई यस्तो नि त, अब बोको चाहिँ अब बुइनीलाई उत्पात मन पर्ने क्या फेरि मासु। अब के के अरे, सुगर अरे, के छ अरे, युरिक एसिड छ अरे, कुन कुन एसिड हो, कता कताको एसिड हो, हुँदैन अरे क्या खानु। त्यही भएर बुइनीलाई चाहियो बोकोको मासु 2 किलो, यता ज्वाइँ भिनाजुहरूलाई चाहियो खसीको मासु 2 किलो भए पुग्छ। आन्द्रा भुँडी राखिदिनु 1-1.5 किलो कति हुन्छ? अँ अँ के अरे के अरे, पर्दैन पर्दैन त्यो। ल ल ल ल ल, त्यो भरे म आउँछु ल लिन, त्यता विराटनगरबाट उत्रेर त्यतै उत्रिन्छु, अनि विराटनगरबाट आउँदा अँ त्यहाँ फेरि सक्यो दिदी भनेर त्यहाँ किच्चा दाँत देखायो भनेर दिन्छु नि फेरि म त रन्थनी नै गरी। ल म भर परेँ है त। ल ल 2 किलो खसी, 2 किलो बोका। ल ल ल ल भाइ, राख राख, सम्झिराखेर नि अहिले नि छुट्याइराख त्यहाँ। ल ल ल। यति भनेपछि आन्त भयो, गाउँमा काट्न छोड्यो हौ। गएँ ल, ढिलो भइसक्यो।